नमस्कार, हामी 13 जना यहाँ पुनामा फसेका छौँ होइन। खानालाई छैन अनि सुत्नलाई त एउटा रुम छँदैछ, ग्यास छैन। हाम्रो केही न केही हामीलाई हेल्प गर्नु पर्यो सर।
नमस्कार, सम्पूर्ण मिडियाकर्मी सहयोगी मित्रहरूमा मेरो नमस्कार। हामी यहाँ पुना अप्पर डिपो भन्ने ठाउँमा हामी यस्तै अलपत्र परिरहेका छौँ। हामीसँग खान लाउन केही पनि छैन।
घन्टा निकाल्दै उथलो।
यस्तै नयाँ नयाँ खबर हेर्नको लागि नेपाली न्युजलाई सब्स्क्राइब गर्नुहोस्।
नमस्कार, स्वागत छ नेपाली न्युजको तर्फबाट देशदेखि विदेशसम्म रहेका तपाई सम्पूर्णलाई। भारत को पुणे महाराष्ट्र स्थित स्वारगेटको डोल्फन चोकमा अलपत्र परेका 13 जना नेपाली दाजुभाइको नयाँ अपडेट। विश्व महामारीको रूपमा संसारभर फैलिएको कोरोना भाइरस कोभिड-19 ले डरलाग्दो संकट उत्पन्न भएपछि हरेक देशमा लकडाउन गरिएको छ। यति बेला म भने भारत को पुणे महाराष्ट्रबाट बोलिरहेको छु। तपाईकै सुख दुःख गीत संगीत यानि प्रवासी आवाज अनि तपाईकै मनमुटुको साथी लोकेन्द्र शाही। भारतमा अलपत्र परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको पछिल्लो अपडेट लिएर नेपाली न्युज मार्फत उपस्थित भएको छु। भारत स्थित महाराष्ट्रको पुणेमा अलपत्र 13 जनाको अवस्था कस्तो छ त भन्ने बारेमा ताजा भिडियो देखाउँदैछु। प्लिज नेपाली न्युज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने एकपटक रातो बटन दबाएर सब्सक्राइब गर्नुहोला अनि यस्तै नयाँ नयाँ ताजा अपडेट सबैभन्दा पहिला हेर्नको लागि साइडमा रहेको बेल आइकनलाई थिच्नुहोला। मनैदेखि भिडियो लाइक गरेर तपाईको विचार कमेन्टमा लेख्नुहोला। पुरै भिडियो हेरिसकेपछि संसारभरिका नेपालीहरू अनि राजदूत र सरकारसम्म यो खबर पुर्याउनको लागि अन्तरात्मादेखि नै सेयर गर्नुहोला। नेपाल बैतडी जिल्ला घर भएका 13 जना दाजुभाइहरू लकडाउनका कारण महाराष्ट्र पुनाको स्वारगेट डोल्फन चोकमा अलपत्र परेका छन्। उनीहरू मार्च 18 तारिकदेखि अम्बिका होटल अप्परमा बस्दै आउनु भएको थियो, तर उहाँहरूसँग भएको रासन, पैसा र ग्यास सकिएपछि अझ धेरै समस्या र बिजोकमा पर्नु भएको छ र समस्या अझ झन बढ्दै गएको वीर विकले जानकारी दिनुभयो। यो खबर सुनेपछि तत्काल उहाँहरूलाई उद्धार तथा राहत उपलब्ध गर्न प्रवास मानव उद्धार टिम पीडितहरू भएको ठाउँमा जाँदै गरेको कुरा समाजसेवी लोकप्रिय व्यक्तित्व बलबहादुर जैगडीज्यूले आफ्नो फेसबुक स्ट्याटसमा समेत लेख्नु भएको छ। पीडितहरूमा वीर विक तुलाराम लुहार, वीर विक धुलाराम लुहार, पुष्कर विक, महेश विक, वीरेन्द्र विक, रमेश विक, नरेन्द्र विक, राजन विक, भरत विक, रमेश विष्ट, आकाश विष्ट, केशव विक, सुरेन्द्र विक रहेका छन्। सम्पर्क व्यक्तिहरूमा वीर Vik mobile number 7066865685, Mukesh Kunwar Pune 9975050193, Ghanshyam Suwar 9511864678, Rohit Lohar 9850331743, Jai Singh Auji 9850161515, Mohan Vishwakarma 8329801981, Balbahadur Jaigadi 7083222501, 8448289698। दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली न्युज। महाराष्ट्र पुनाको स्वारगेट डोल्फन चोकमा अलपत्र 13 जना नेपाली दाजुभाइको पीडादायी खबर सुन्नुभयो। जतिले यो खबर सुन्नुभयो उहाँहरूलाई राहत सहयोग गरिदिन विनम्र अनुरोध गर्दछौँ। जुन सङ्घ सङ्गठन संस्थाले सहयोग गर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद त पुना स्थित प्रवास मानव उद्धार समूहलाई दिन चाहन्छौँ। अझै अरू सहयोगी मनहरूसम्म यो भिडियो पुर्याउनुको लागि, समाजसेवी व्यक्तिहरूसम्म पुर्याउनुको लागि धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्दै अर्को भिडियो अपडेटमा उपस्थित हुने बाचा गर्दै लोकेन्द्र शाही अहिलेलाई भने छुटिन्छु। नमस्ते। तपाईँको बाँकी समय सफल रहोस्। कोरोनाबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।
नमस्कार, हामी 13 जना यहाँ पुनामा फसेका छौँ होइन। खानालाई छैन अनि सुत्नलाई त एउटा रुम छँदैछ, ग्यास छैन।
हाम्रो केही न केही हामीलाई हेल्प गर्नु पर्यो सर।
ल भन आकाश दा।
रेकर्डिङमा न के भन्ने भनिहालेँ मैले।
नमस्कार सम्पूर्ण मिडियाकर्मी सहयोगी मित्रहरूमा मेरो नमस्कार। हामी यहाँ पुना अप्पर डिपो भन्ने ठाउँमा हामी यस्तै अलपत्र परिरहेका छौँ। हामीसँग खान लाउन केही पनि छैन, न बस्नलाई बास मात्र छ, खानापिनाको असुविधा छ।
हेमटा त निकाल्दै उथलो
हामीलाई सहयोग गर्नु पर्छ।